प्रतिज्ञाको, उत्साहको र परमेश्वरको एउटा वचन, यस्तो वचन छ यो कि परमेश्वरको वचन हामी हरेकले यसलाई प्रत्येकले यो व्यक्तिगत रूपमा प्रकाश पाउन आवश्यकता छ कि परमेश्वरले के भन्नुहुन्छ, म मेरो हृदय अनुसारको पास्टर तिमीहरूलाई दिनेछु। यसमा ठुलो प्रश्न छ। The big question is here that either today we are the pastors according to the heart of God. परमेश्वरको हृदय अनुसारको पास्टर हामी छौँ कि छैन, यो हरेकले व्यक्तिगत रूपमा सोच्ने कुरा हो। I will not tell you anything about you, even I don't know many things about you. हैन, तपाईँहरूको विषयमा मलाई थाहा छैन, तपाईँ आफै जान्नुहोस्। पास्टरसँग हुनुपर्ने गुणहरू हामीले तिमोथीको पहिलो तिमोथी 3 अध्यायको 1-2 र अरू केही वचनहरूमा पढ्यौँ होला, तर पुरा बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि फुल बाइबलमा पास्टर्स कतिपटक लेखिएको छ होला? कोही okay, quick answer, is there anybody? कोही हुनुहुन्न है? Okay,
एकपटक
no, it's wrong.
नयाँ नियममा हामीले नेपाली बाइबलमा साँच्चै नै हेर्ने हो भने नयाँ नियममा नेपाल बाइबल सोसाइटीले एकपटक मात्रै।
Nepali नयाँ नियममा ओन्ली एक पटक भनिएको छ भने पुरानो नियममा 8 पटक पास्टर्स भनिएको छ। यहाँ पनि एउटा पास्टर्स छ, तपाईँले हेरिहाल्नु भयो यर्मिया 3 अध्यायको। अहिले there is no time to explain all. In coming days we will explain what is the pastor, who should be the pastor, what is the duty of pastor. So many things are there from the Bible. Anyhow, हामीले हेऱ्यौँ भनेदेखि पुरा नौ पटक पुरा बाइबलमा पास्टर्स भनिएको छ। पुरानो नियममा 8 पटक, छक्कै पर्नु होला हैन, पुरानो नियममा। नयाँ नियममा एक पटक, किनकि एफिसी 3:11 हामीले हेर्दछौँ, सरी is it right, कि म मण्डलीमा यो ख्रिस्टको वरदानमा आउँदछ। ख्रिस्टको मण्डलीमा 5वटा वरदानमा, अहिले टाइमै छैन है, I'm very sorry to say, 5वटा वरदानमा एउटा चाहिँ pastors, like prophets, teachers, evangelist and होइन, like that 5 aspects of the gift of Christ for the church हामीले हेर्दछौँ। भनेदेखि 9 पटकमा हामीले हेऱ्यौँ भनेदेखि एउटा चाहिँ यहाँ हामीले हेर्दछौँ कि येशू मसीह मुख्य pastor, chief pastor is written. पहिलो पत्रुस 5 अध्यायमा तपाईँले हेर्नु भनेदेखि He is our chief pastor. Jesus is the chief shepherd, chief pastor. And we all are the co-pastors with Jesus Christ. Okay.
Amen.
यहाँ हामीले हेऱ्यौँ भनेदेखि पहिलो कुरा हेर्दाखेरि परमेश्वर चाहिँ म मेरो हृदय अनुसारको पास्टर्स तिमीहरूलाई दिनेछु। यहाँ अर्को शब्द हेऱ्यो भने जसले चाहिँ तिमीहरूलाई ज्ञान र बुद्धि, with knowledge and with understanding तिमीहरूलाई खुवाउनेछन्। क्वेसन यो छ कि हामी कसरी त्यो स्थानमा पुग्न सक्छौँ? How we can be the pastors according to the heart of God? परमेश्वरको हृदय अनुसारको पास्टर आज हामी कसरी बन्न सक्छौँ? यो हरेकले परिश्रम गर्ने कुरा, हरेकले चाहे घुँडा टेकेर हुन्छ, चाहे प्रार्थना गरेर हुन्छ, चाहे उपवास बसेर हुन्छ, हामीले पाउनुपर्ने प्रकाश हो। यदि यो बिना छौँ भनेदेखि बाइबलमा धेरै कुराहरू लेखिएको छ, कति अलिकति चेतावनी पनि लेखिएको छ, अलिकति दुःखको कुरा पनि लेखिएको छ, अलिकति यो सबै कुराहरू छ। तपाईँले हेर्नु भनेदेखि नयाँ नियममा जब येशू मसीहले आफूसँग रहनको लागि, सबैलाई थाहा भएको कुरा हो, no need to tell many things. मर्कुसको 3 अध्यायको 13-14 तपाईँले हेर्नु भने, यहाँदेखि 14-15 हेर्नु भनेदेखि आफूसँग रहनलाई उहाँले अर्डेन गर्नुभयो। They are ordained, though it is written apostles, प्रेरित, आफूसँग रहनलाई। नम्बर 1 तपाईँले आफ्नो सिक्नुहोस् है, हेर्नुहोस्। First of all every pastor, सबै पास्टरहरू पहिलो जिम्मा, पहिलो उद्देश्य परमेश्वरले हामीलाई बोलाउनु भएको, परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको, परमेश्वरले हामीलाई अर्डेन गर्नुभएको, परमेश्वरले हामीलाई बोलाउनु भएको, परमेश्वरले हामीलाई चुन्नु भएको, परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको सबै उद्देश्य के छ भने we all should be with Jesus. यदि येशू बिना हामी पास्टर छौँ भने we are not at all pastors. हामी पास्टर्स कहिले हुँदैनौँ। हौला हाम्रो दृष्टिमा, मान्छेहरूको दृष्टिमा, संसारको दृष्टिमा या कुनै मण्डलीको, तर परमेश्वरको दृष्टिमा we all should be acceptable before the Lord, before God. परमेश्वरको अगाडि हामी ग्रहणयोग्य हुनु अति आवश्यक छ। यदि हामी ग्रहणयोग्य छैनौँ भने प्रेरित पावलले के भन्नुहुन्छ पहिलो कोरिन्थी 9:27 कि धेरैले प्रचार गरेर म आफै त्यागिए भने, इन्कार भयो भने के फाइदा? म आफैले आफूलाई कुट्छु, म आफैले आफूलाई पिट्छु, हैन? आज बरु त्यो दिनमा हामी त्यागिनुभन्दा आज पिटौँ, आफैलाई पिटौँ, अरूलाई पिट्नु पाइँदैन, हैन? हामी आफैलाई पिटौँ, हामी आफैलाई सजाउँ, हामी आफैलाई कसरी हुन्छ? Let us be acceptable pastor in the sight of Christ, sight of God.
परमेश्वरको अगाडि, ख्रिस्टको अगाडि हामी ग्रहणयोग्य पास्टर बनौँ। यो मेरो प्रार्थना छ, यो मेरो सुझाव छ, यो मेरो बिन्ती छ। नभएदेखि धेरैजनाले होइन, हामीलाई थाहै छ, मत्ती 7 अध्यायमा हामी धेरै पढेको कुरा, प्रभु प्रभु भन्नेहरू धेरै छन्, तर होइन परमेश्वरको उपस्थितिमा पुग्नेहरू सायद त्यो दिनमा उहाँको वचन सत्य छ, स्वर्ग र पृथ्वी टलेर जान्छ, एउटा बिन्दु पनि टल्दैन। त्यो हाम्रो जीवनमा कहिले पनि नभएको होस्। होइन, हामीले हेऱ्यो भनेदेखि ओके फेरि चाहिँ हामीले हेऱ्यो भनेदेखि धेरै कुरा भन्दै थियो परमेश्वर जाने, हामी कसरी उहाँसँग रहन सक्छौँ। व्यवस्थाको 3 अध्यायको 33:3 हेऱ्यो भने all his saints are in his hands, सबै उहाँका सन्तहरू उहाँको हातमा छन् र तिनीहरू उहाँको पाउमा बस्दछन्। चाहिँ पुरानो नियम, I'm going to compare the New Testament and the Old Testament, पुरानो नियम र नयाँ नियममा सबै उहाँका सन्तहरू उहाँको हातमा छन् र उनीहरू उहाँको पाउमा बस्दछन्। तपाईँ आफै पढ्नु होला। अनि तिनीहरू हरेकले उहाँबाट वचन प्राप्त गर्छन्। Every one of them, not others, अरू अरू होइन है, तिनीहरू को भन्दा उहाँको पाउमा बस्नेहरू, उहाँका हातमा हुनेहरू, उनीहरूले उहाँबाट वचन प्राप्त गर्छन्। आज हामी कहाँ बसेका छौँ? कसको पाउमा बसेका छौँ? कसको शरणमा परेका छौँ? कसको हातमा बसेका छौँ? कसको हातमा छौँ? कसैको हातमा होइन। तपाईँ, म, हामी सबै पहिला परमेश्वरको हातमा, उहाँको पाउमा, अनि उहाँबाट पाएको प्रकाश, रेभलेसन, वचन, तथ्य, सत्य, उहाँको वचन हरेक दिन हामीले पाउन आवश्यकता छ। Every now and then, not only on Sunday, every now and then, सबै हरेक समय हामीले पाउन आवश्यक छ। यही कुरा तपाईँले नयाँ नियममा हेर्नु भनेदेखि प्रकाशितको 1:20 हेर्नु भनेदेखि the seven stars we are mentioning there, सात तारा जो उहाँको हातमा छन्, ती सात मण्डलीका angels are the seven churches. त्यो स्वर्गदूत होइन है यो। The seven churches, seven angel भनेको।